के गर्छ त्यसले?
यो किरा होइन?
अनि त्यसले चाहिँ के गर्छ?
अनि तँलाई जुत्ताले के गर्छ?
म्या, अहिले खुवाइदिन्छ है मुलेलाई।
अहिले भेट्लास् नि।
चारो खोज्नु आएको आमामामा, अब मच्छरले व्यवस्था हान्छ होला। मच्छरको व्यवस्था हुनेछ हाम्रो यहाँनिर चाहिँ। सेवा सबैजनालाई। अनि आज फेरि म नयाँ भिडियो लिएर आइसकेको छु हजुरहरूको सामु। अनि मेरो चाहिँ कस्तो भिडियो के भएको भएको क्या, कुनै कुनै साउन्डै कस्तो के हुन्छ हुन्छ बिग्रिन्छ। अनि मेरो हिजो पनि ठ्याक्कै त्यस्तै भयो, सुरुमा लगाएको भिडियोको साउन्डै आएको थिएन नि त। अनि त्यही भएर मैले चाहिँ डिलिट गरेर फेरि रिअपलोड गरेको थिएँ नि त। अनि फेरि साउन्ड चाहिँ त्यस्तै आएछ क्या। मैले सुरुमा हेर्दा चाहिँ त्यस्तो आएको थिएन, राम्रै आएको थियो। अनि भरे यहाँनिर पो हेर्दा त साउन्ड त क्यार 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 आएछ। खोइ के भएर त्यस्तो प्रब्लम आएको मलाई थाहै छैन क्या। म त के गर्नु गर्नु मलाई आइडियै छैन के गर्नु भनेर। अनि अब यस्तो अबदेखि चाहिँ त्यस्तो साउन्ड बिनाको भिडियो नहाल्ने कोसिस गर्नेछु। अनि मेरो भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला। अनि म चाहिँ गएको अहिले चाहिँ चारो खोज्नुको लागि। ओइ, ढोकाको चाबी चाहिँ नलगाएको नि, यो फोनहरू छ त सबै भित्र। अनि म चाहिँ गएको अब चारो खोज्नुको लागि बहिनीसँग। नाम्लो फेरि यस्तो छ डोकोको, डोको र नाम्लै डेन्जर छ हाम्रो चाहिँ। हामी चाहिँ गएको बहिनी र म। यस्तै छ। के हो यो त, यस्तो लान्छ त हौ। JNJ JNJ JNJ। ल सुँगुरको चारो खोज्न गएको हामी चाहिँ। हाम्रो चाहिँ फेरि सुँगुर यत्रो यत्रो मोटो मोटो छ, ठुलो ठुलो दुइटा सुँगुर छ। सुँगुर भन्दा नि त्यो माउ छ, त्यस तिनीहरूको लागि चाहिँ। बहिनीको डोकोको अवस्था यस्तो छ। क्या गरिबी हे, क्या गरिबी हे। मेरो डोको चाहिँ राम्रै छ। खोइ ठुलो डोको थियो नि हाम्रो, कहाँ लानुभएको छ घाँस काट्नु? कहाँ जानुभयो घाँस काट्नु चाहिँ मम्मी? मम्मी चाहिँ घाँस काट्नु जानु भइसकेपछि हामी चाहिँ फेरि चारो खोज्नु। घाम आयो कस्तो आज, फेरि कस्तो घाम लागेको हो आमामामामा। बिहानदेखि होइन पुरा घाम चरक्क लागिरहेको, सुत्नु पनि नसकेर बिहान त गर्मीले म त कुदेर आएको त सुत्नु नसकेर साथीको घरदेखि गर्मी भएर। कता यता बाटो? दिदी, सन्तोष दिदी छैन क्या? सन्तोष दिदी त यो ब्रोइलरको मलले गर्दा कस्तो उयो भएको क्या। ए दिदी त यता ब्रोइलर बनाउँदो रहेछ नि त। दिदी ब्रोइलर बनाउँदै हो दिदी? दिदीलाई सघाउन आइदिन्थ्यो, दिदीले यसो स्यालेरी दिए त। हाँ दिदी, के अरे दिदी? कसलाई? आम्मा, मेरो भाइ हो, बोयफ्रेन्ड नभन्नु न। बोयफ्रेन्ड भएको दिन त म बिहे पो गर्छु त। ए यहाँनिर चाहिँ कोलाहरू कस्तो मजाले सक्लेको। यो उयोको यो मलले क्या, यो ब्रोइलरको उठाएको मलले चाहिँ क्या धेरै उयो हुँदो रहेछ। सर्प यो फोन अपडेट गरेदेखि कस्तो अप्ठ्यारो लागिरहेछ हौ मलाई चलाउनु पनि। कोला कस्तो मजाले फलिरहेछ यहाँ चाहिँ। कोदो फुलो बारीमा के खाइ, ओ my God, यहाँ त खाइ पो रहेछ त हौ। यो खाइमा ढल्यो भने त नि। Same same डोको, same same but different. No money no honey, good way goes to heaven. यहाँको अम्बक फेरि खल्लो छ हौ, उयो छैन क्या, टेस्टी छैन क्या। झन्डै लडे, खुट्टै उयो एकपल्टै भयो। ए को बा, हामी त आयौँ यता चारो खोज्नु। हजुर कोबा, सुँगुरको चारो खोज्नु आएको। आमामामा, अब मच्छरले व्यवस्था हान्छ होला। मच्छरको व्यवस्था हुनेछ हाम्रो यहाँनिर चाहिँ। आलु झार कसले टिपेको? ल आलु झारहरू चाहिँ यस्तै छ, यस्तै छ यहीँनिर हो। हामीले चारो टिप्नु पर्ने चाहिँ ओइ यहाँ रहेछ है। दर्शक बिनहरू यही हो क्या आलु झार भनेको चाहिँ। वा कति धेरै चारो रहेछ।
यसले मलाई च्यालेन्ज गर, मेरो डोको यहीँ होस्।
फेरि मेरो डोको हुन्छ।
ल पर्खी। किन ए कलिलो छ। ल हामीले चाहिँ चारो खोज्न थाल्यौँ। यही हो क्या आलु चारो भनेको चाहिँ कलिलो रहेछ, अनि त्यही भएर यो कलिलो भयो भने चाहिँ फेरि फेदमै काट्न मिल्छ नि त, पुच्छरमै। आमा कस्तो मजाको रहेछ नि। आमामा यत्रो मुठी काट्दा पनि आउँछ हौ यहाँ त नि है। यत्रो धेरै आलु चार एउटा
अस्ति झन् धेरै थियो।
एउटा एउटा काट्नुकै लागि चाहिँ। आहा कति मजाको छ। यो अर्को कालो झार पनि खान्छ नि होइन, यस्तो पनि। यो त घाँसै जस्तो काट्दा हुने रहेछ हौ, घाँस जस्तै काट्दा हुने रहेछ। सुँगुर चारो पनि कति काट्नु हौ, कति काट्नु। सानो हुँदा पो त झन् यस्तो काटिन्थ्यो नि सुँगुर चारो पहिला। अब यसलाई चाहिँ होइन साथीहरू, मुठा बनाउनु पर्छ क्या, यसरी काटेर यसरी।
आम्मामा मुठा पनि खतरा बनाउनु छ झारै झार।
यो खान्छ त बहिनी, यो खाने खालको झार हो नि त। ल एउटा मुठा त काटिहालेँ नि, फेरि म चाहिँ खत्रै खालको काट्छु नि त, काम गर्छु नि त, त्यही भएर। ओइ रनिङ गर्नु जाऊँ आज ग्राउन्ड, त धेरै रनिङ गर्ने कि म खेल्ने?
म त सक्दिनँ,
थुक्का भाते। उयो
मैले कस्तो कुद्नै सकिँदैन हौ,
बिस्तारी हो क्या, स्पिड होइन।
बिस्तारै पनि सक्दिनँ।
को धेरै क्या, त धेरै कि म धेरै? लङ रनिङ क्या। म ग्राउन्ड गएर कुद्नु पऱ्यो। 11 साइजको ग्राउन्डमा कति कति राउन्ड कुद्नु सक्छु। नकुदेको धेरै भयो, जुत्तै छैन फेरि कुद्ने मेरो खासमा भन्नुपर्दा चाहिँ। चारै देखेर आत्तिने रहेछ हौ यहाँ त। घुमे घुमे टिप्ने हो है यसरी।
मसरी टोय छैन
छैन, मेरो भैँसीको छालाको मासु हो नि त, मलाई खासै टोक्दैन क्या। ओए किरा, ऊ घिन लाग्छ।
कुन किरा खोइ हौ,
ए ऊ
ड्याम्मै हान्नु के गर्छ त्यसले चाहिँ?
यो किरा होइन, अनि तँलाई जुत्ताले के गर्छ?
अनि त्यसले चाहिँ के गर्छ तँलाई टोक्छ? म्या अहिले खुवाइदिन्छु है मुलेलाई।
अहिले भेट्लास् नि। ए पक्रिन्छ,
के गर्छ हौ त्यसले यत्रो नै
घिनलाग्दो हुन्छ क्या, गिलिक गिलिक।
खान्छ त नि।
के खान्छ
कोरियामा जापानिजहरू
त? जापानिज हो त हामी, किरा कहिले खाएको छौँ त हामीले?
गरी भयो त हौ, मसले टोक्दैन भनेर खोलिदिएको छ।
गर्मीले धुवाँ धुवाँ भइसक्यो, गर्मी भइरह, किनभने आज घाम एकदम चरक्क लागेको थियो नि त। यो जरा पनि खानुपर्छ क्या, हाम्रो प्रेग्नेन्ट छ नि त सुँगुरहरू, अनि प्रेग्नेन्ट सुँगुरलाई स्मल पनि हुन्छ। ओभर कलिलो कलिलो रहेछ। दुई मुठा चाहिँ भयो ल साथीहरू, मैले चाहिँ 20 मुठा बनाउँछु म।
बिचमा खाने के गर्नु एक डोको,
एक डोकभन्दा धेरै हुन्छ बहिनी,
त्यो यत्रो छ डोको। अनि
हो खाँदी खाँदी लाने हो नि। डोको अवस्था अन्त डोको बुन्ने मान्छे पनि छैन हौ गाउँमा पहिला चाहिँ।
यो सबै तल तल भएर के के पठाइदिँदैछ हौ।
म त अब रोमिसा जान्छु होला हाम्रो पहाड,
कहिले हौ,
अब दसैँ तिहारको बिचमा
कोसँग?
साथीहरूसँग।
हाम्रो पहाड चाहिँ
अँ त्यहाँदेखि जाने नि उता मुन्दुम ट्रेलतिर। विदेश जानुभन्दा अगाडि एकपल्ट चाहिँ जाम भनेको। विदेशै कहिले जानु, विदेशै कहिले जानु, विदेश जानु र आफ्नो पहाड जानु छ मलाई एकपल्ट। अहिलेसम्म गएको छैन। कस्तो चाहिँ होला नि, कस्तो चाहिँ होला, कस्तो हुन्छ गर्मीले।
गर्मीले के
अघि आम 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 भन्दै थिइस् नि तँलाई घाममा।
शीतलै हुन्छ त यता त।
अहिले शीतल भयो।
होइन, यता अब अहिले अलिक बेलुका भएर अलिक यता घाम छ क्या।
कस्तो साह्रो गर्मी हौ। यहीँ बाँस झ्याङ छ, यहीँ खोल्ची छ, अनि त्यो भएर गर्मी भयो। कति हो कति चारो त। पहिला रोमानीले दाउरा काटेको पारा घाँस काट्दैछु म पनि। पहिला क्या रमिसा, रोमानीले क्या दाउरा काट्दा अहिले जस्तो पाए त्यस्तो काट्थ्यो क्या त्यसले। 3 मुठा फाइनल्ली साथीहरू, 3 मुठा भयो है त मेरो चाहिँ। अवस्था नाजुक। ला फोन कति बेला लडेको हौ? फोन त लडिरहेको छ त। अहिले त अब कहाँ झर्न जाने बेला होइन नि त।
कहाँ जाने बेला हो?
अब त जाडो महिना लाग्यो भन्दा भइहाल्यो नि। लागि त सक्यो तर
गर्मीले बिहोस हुन आँटेको न,
यसपालि क्या त्यो पानी पर्ने सिजन सकेर चाहिँ दह्रो पानी पर्यो।
सिजनमा परेन नि त।
त्यही त सिजनमा चाहिँ परेन नि। खौ मच्छरले हमला गर्दैछ हौ।
फाइनली आजको यहाँको चारो चाहिँ सकिन्छ, तर कता खोज्नु होला?
त्यहाँदेखि रोडै रोड रोडै रोड जान पर्ने हुन्छ। त्यहाँदेखि चाहिँ मलाई त अरूहरू ट्रेकिङ गएको देखेर जानु मन लागेको अब कोही भएन अनि दुईजना मात्रै जानु, रन्जिला र म मात्रै।
अनि अन्धेर त खै गएको जाने भने
डर लागिहाल्छ नि,
हिँड्नै सकिँदैन।
डर लागेर फोनै लडो फेरि। हे भगवान्, फोन कति लड्छ हौ। आज फोन ढलेर ढलेर बिहोस हुन आँटेको अवस्था ल साथीहरू। फोन चाहिँ ढलेको ढलेको छ, राख्ने ठाउँ राम्रो नभएर।
ए ला ला, त्यसको सिपाली भाँचियो
त्यो पनि नभन्छ है,
भाँचियो।
नभन्छ है।
हिजो राति साथी तैँले ए यो त थिएन पो त घरमा, कस्तो बाजिरहेको थियो यहाँनिर मान्छे कराइरहेको थियो नि,
के गराएको कहाँ
भिडियो बनाउनु भन।
कति बेला हौ?
राति 12 बजीतिर
ला कहाँ रोडतिर
होइन हौ, यहाँनिर उहाँ त्यो घर छेउछाउ, कालबेरीहरूको घर छेउछाउ
को चाहिँ कराएको?
होइन, सानो बाजेको
मान्छे चाहिँ बाजेको?
बाजेको हो कि लापा खेलेको हो कि
ए को चाहिँ रहेछ त, मातेको मान्छे टाइपको त होइन नि।
होइन होला। म सुनिन्थ्यो सुनिँदै थियो, मजाले चाहिँ सुनिँदै थिएन क्या।
त कहाँको सुतिस हिजो? तेरै प्रिजनमा सुतिस कि मेरो महलमा सुतिस?
कोमाहरू
कोमाहरूकोमा? कोमा आज हस्पिटल जानुभएको? कोमालाई हस्पिटल जाँदा सँगै जानुपर्छ क्या, बिचरा कोमा एक्लै पर्खिनुपर्छ नि त।
अनि भन्न अनि दिकुलाई, दिकुले पो लग्नु थाल्यो त।
अन्त दिकुले त लानुभयो, दिकुले नै लानुहुन्छ। अन्त अघि आइरहनु भएको थियो, नत्र हामी पनि होइन, तर म एकजना गएर यदि अब जो होइन साथी बसेर उयो गर्दा हुन्छ क्या।
त म कोमा चाहिँ जानुपर्छ।
दिकुलाई फेरि थाहा छ नि त सबै, हामीलाई थाहा छैन नि त मजाले। त्यही भएर मलाई फेरि आम्दा चित्तै बुझ्दैन क्या। फेरि हाम्रो कोमालाई लानु सकिँदैन। दर्शकबिनहरू फेरि अर्को चारो बात खत्तम भएर क्या। अथवा मच्छरले टोकेर, मच्छरले मारो टोकेर टोकेर
टोक्नु थाल्यो
मच्छरले हमला गरेर मारो।
त। अहिले चाहिँ भोक लाग्यो त। ए साथी, तैँले खाजा ल्याएछिस् त?
कुन खाजा हौ फेरि?
एक्लै खाइस् कि क्या आउँदा आउँदै?
ए त्यो पसिना छ नि। Chicken stick.
Chicken stick होइन हौ।
मैले त चिकन स्टिक लिएर आइरहेको छु। खानु कि लाग्यो? कसरी होइन?
रोल हो त्यो कि होइन?
होइन। यता यता पनि रहेछ हल्का हल्का।
सर्पाले डस्टिन्छ होला हौ।
कस्तो स्ट्यान्ड राख्ने ठाउँ नभएर पसिना हेर न अनुहारमा कति धेरै पसिना आएको। चाहिँ खुवाएँ ल, र बहिनी नखाने अरे नि त, खान एउटा। यसको नाम चाहिँ हो चिकन स्टिक। मलाई चाहिँ यो एकदम मनपर्छ। अब मैले चाहिँ यसलाई खाना गइरहेको छु। यस्तो हुन्छ क्या, यो टुथपिक टाइपको हुन्छ क्या। कति पिरो। पिरो, बहुत ज्यादा पिरो है। डेन्जर मच्छर छ ल साथीहरू यहाँ चाहिँ, मार्न आँटो मच्छरले। यो खानु पनि कति अप्ठ्यारो। कुनै कुनपट्टि फर्किन्छ, कुनै कुनपट्टि फर्किन्छ क्या यो खाँदा पनि। मारो मच्छरले टोकेर। कति धेरै मच्छर हो आमामा। धेरै खान्छु म यो। हा। अजिना डेन्जर हुँदो रहेछ।
त्यो चिकन स्टिक होइन, अजिना स्टिक हो।
हो, यसमा चाहिँ ओभर धेरै अजिना हुन्छ है।
म चाहिँ यहाँनिर जान्छु।
ओठमा लागेर पोलो, ओठको वरिपरि लागेर पोल्ने रहेछ यो त। मच्छरले टोकेर मार। चिकन स्टिक पनि खाइसकेँ। अब फेरि आलु झार काट्न पर्ने हुन्छ। मच्छरले हमला गरेर बेहोस बनाउन आँटिसक्यो। बाँसको झ्याङले मच्छर के साह्रो नि बा। हजुर। अन्त लु जा म छिटो हिँड्न, पुग्यो होला। त्यही त को बा, मच्छरले हमला हानिसक्यो। मेरो चाहिँ भारी पनि पुगिसक्यो है साथीहरू। ए मच्छरले त नि सेस काटिसक्यो नि कोपा। अन्त ए हम्काउँदा हम्काउँदा खुट्टाहरू कान्छीको। के हो कोपा? सिबोली? त्यो त खाँदैन होला कोपा।
ए मर्छ जस्तै लाग्छ सिबोली खायो भने त सुँगुर त। यसको त भाइ पुगेन जस्तो छ बहिनीको त।
उयो मेरो चोरी।
हान्छु अहिले म चोरी भन्दा।
यति मात्रै छ त।
ओ अझै छ तेरो पछाडि। छिटो न हौ, मच्छरले टोकेर सेस काटिसक्यो। ल्या यसको त नि लु। त त्यो बोक, म यो बोक्छु। त त्यो बोक न।
नाइ, किन?
ए, त्यो नाम्लै गाह्रो भयो क्या त्यो नाम्लै।
लु ल ल।
ल म चाहिँ यसको भारी बोक्छु, यसले चाहिँ मेरो भारी बोक्छ। आइदे।
ए खोइ कतिया?
त्यही छ, त्यही छ, ऊ पछाडि पछाडि पछाडि।
हराउँछ र फेरि।
राख।
फेरि खोज्नु।
उचाल।
भयो।
यो बोक, सल पनि बोक, सर्ट पनि बोक। उयो मैले स्ट्यान्ड दिएँ त त्यहीँ छ, त्यसकै माथि गाडेको छ।
यसको कतिया?
खोइ यो स्ट्यान्ड हातमै बोकौँ। स्ट्यान्ड पनि आज ढलेको ढलेको गरेर चञ्चले।
मम्मीले बनाइदिनु भएको नि अन्त। उचाल्ने त बाबु।
यस्तो नाम्लोले त नि कसरी उचालिदिनु, बसेर उठ्न।
ए उचाल्दे। एउटा हातले, एउटा हातले उचाल्नु न।
ए सक्दिनँ। कस्तो छ, गरौँ न गरौँ छ यो।
छैन गरौँ।
छैन चाहिँ। ओए झन्डै लडे।
आमा कति गरौँ भन्दै उठ्नु सक्दिनँ।
ला त यो बोक, ल न यो बोक।
आमामा।
आचा ल जाम। यी यस्तो पनि कराइसक्यो किराहरू बेलुका भएर।
ए सल कहाँ आउँछ?
सल खोइ थाहा छैन त मलाई। गयौँ साथीहरू, अब चाहिँ हामी
बिगायो।
खुट्टा सबै मच्छरले टोकेर। आज चाहिँ यस्तै भयो हाम्रो। आमामा अदुवा बारी।
कसले टेको यो अझ?
खै रहरीको बोटेर नि मलाई रहरी मिठै लाग्दैन हौ।
मैले त फ्राई गरेको मिठो लाग्छ।
छ्या।
मिठो हुन्छ हौ।
हामी चाहिँ अब गएको घरतिर निस्क्यौँ। तुलसी कस्तो मिठो गनायो।
सयपत्री हौ।
तुलसी हौ, सयपत्री र तुलसी चिन्दिनस्?
सयपत्री। यो पुरा
काल काल हेरे आलु निम्की खान जानु भनेको होइन?
जानु र रात पर्यो त नि।
अनि रातो यो त मम्मी जस्तै हिँड्छ त। मम्मी जस्तै हिँड्छ कि अब त। यो चारो चाहिँ अब सिधै घर लगेर राख्ने हो। यसको कटिङ चाहिँ भोलि हुन्छ। अनि आजको लागि चाहिँ यति नै। मेरो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ गएको घरतिर। Thanks for watching.